नमस्कार सबैलाई, आजको यस भिडियोमा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 8 को गाउँपालिका स्तरको बेसिक शिक्षा परीक्षा भिआलीको प्रश्नपत्र हेर्न गइरहेका छौँ। यो प्रश्नपत्र बाँके जिल्लाको बैजनाथ गाउँपालिकाबाट लिइएको हो। यो भिडियोको विशेष गरी कक्षा 8 का विद्यार्थीहरूका लागि धेरै उपयोगी हुनेछ, किनकि यहाँहरूबाट तपाईहरूले परीक्षामा कस्तो प्रश्न आउँछ भन्ने थाहा पाउनुहुन्छ, कसरी उत्तर लेख्ने भन्ने सिक्नुहुन्छ र तयारीलाई अझ राम्रो बनाउन सक्नुहुन्छ है आफ्नो तयारीलाई। आज हामीले हेर्ने विषय चाहिँ इङ्ग्लिस हो। यस प्रश्नपत्रहरूमा चाहिँ हामीले पोइम कविता आएको छ यसमा चाहिँ हैन, त्यसबाट चाहिँ क्वेसन एन्सर सोधिएको छ, साथै प्यासेज रिडिङ र फिल इन the blanks पनि सोधिएको छ। अब हामी सुरु गरौँ है कविता चेन्जिङ वर्ल्ड। यो कवितामा कविले एउटा महत्त्वपूर्ण सन्देश दिएका छन् क्या। सुरुमा कवि भन्छन् हैन, कविले के भन्छन् भने when I was a young man, जब म जवान हुँदा संसार बदल्न चाहन्थे के भनेर भनेका छन्। I wanted to change the world गरे, म जवान हुँदा संसार बदल्न चाहन्थे। पछि भन्छन् हैन उनले के भन्छन् भने उनले देश बदल्न खोजे के, त्यसपछि संसार, सहर, टाउन यहाँ भनेको छ नि त, बदल्न खोजे अनि आफ्नो परिवार बदल्न खोजे। अन्त्यमा उनले के बुझे भने संसार बदल्न भन्दा पहिला आफूलाई बदल्नुपर्छ क्या। अब यो पोइम पढेर चाहिँ हामीले मुख्य सन्देश चाहिँ के पाउँछौँ, यसको मुख्य थिम चाहिँ के हो त, मेन थिम यो कविताको। जब तपाईँले के छ भने यसको थिम चाहिँ संसार बदल्न भन्दा पहिले आफूलाई बदल्नुपर्छ क्या। ठिकै त हो है साथीहरू। चेन्ज your self first. फर्स्टमा तपाईँले आफ्नो सेल्फ, आफ्नो उसलाई आफूलाई परिवर्तन गर्नुहोस्, त्यसपछि then you can change the world. त्यसपछि तपाईँले विश्व परिवर्तन गर्न सक्नुहुन्छ, संसार बदल्न सक्नुहुन्छ। क्वेसनमा चाहिँ हाम्रो कस्तो छ भने अब क्वेसन आएको छ हैन, सेन्टेन्सलाई सही क्रममा राख्नुहोस् भनेर क्वेसन आएको छ। त्यसपछि कविताको फ्लो बुझ्नुपर्छ हामीले, कुन कुरा कहिले आएको छ, कुन पछि, त्यो मिलाउनु पर्छ हैन। अनि अर्को भागमा चाहिँ हाम्रो कस्तो छ भने fill in the blanks, reading, त्यसपछि अन्डरस्ट्यान्डिङ, भोकाबुलरी, सबै साथीहरू राम्रोसँग बुझ्नुपर्छ के। पहिला सुरुमा चाहिँ साथीहरू तपाईँहरूलाई के टिप्स दिन चाहन्छु भने पहिला सुरुमा हजुरले कविता राम्रोसँग बुझ्नुहोस् क्या, त्यसपछि किवर्ड्सहरू याद गर्नुहोस्, जस्तै।